हेलो हेलो नमस्ते। म तपाईहरुलाई स्लोभाकियाको कम्पनी कसरी चन्ज गर्ने, टिआरपी लिइसकेपछि लिगली रूपमा तपाई त्यहाँ गइसकेकोलाई मात्र है, गइसकेको मान्छेहरूले कसरी आफै चेन्ज गर्ने, कसरी चाहिँ कन्ट्र्याक्ट लिने, के गर्ने, अब इम्प्लोयर कसरी चेन्ज गर्ने, त्यो चित्त बुझेन भने जब आफ्नो हातमा चाहिँ टिआरपी छ भनेदेखि है, त्यस्तो अवस्थामा चाहिँ कसरी लिने, के गर्ने र कसरी चेन्ज गर्ने, लिगली रूपमा कसरी चेन्ज गरेर चाहिँ जान सकिन्छ। जस्तो तपाईँ जानुभयो, तपाईँलाई चेन्ज कम भने जस्तो काम पाउनु भएन, ओर्नु भएन र तपाईँले चेन्ज गर्नुपर्ने छ, तपाईँलाई मन परेन भनेदेखि कसरी चेन्ज गर्ने त्यसको बारेमा पनि म भिडियो लिएर आउँछु। अब अहिले कम्पनी यस्तो हो, तपाईँको धेरै नै भइसक्यो स्लोभाकिया, इम्प्लोयर थोरै छ, इम्प्लोइ धेरै भइसक्यो। अब कति जाने है, कतिजना जाने, कति के गर्ने, अब सबैलाई राम्रै काम चाहिन्छ, वेयर हाउसभित्र भन्ने हुन्छ, इन्डोर न आउटडोर नहोस् इन्डोर भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नि कामहरू चेन्ज हुन्छ पनि। अब तपाईँको जहाँ धेरै भइसकेपछि त कम्पनीले पनि तपाईँको त उ नै गरिहाल्छ होइन, उसलाई त अभियसली मान्छे पुगेकै हुन्छ। मान्छे पुगिसकेपछि त चेन्ज पनि त्यहाँ हतपत गर्दैनन्। अब पहिला जस्तो छैन होइन। सुरुमा त के हुन्थ्यो, काम चेन्ज गर्ने, काम चेन्ज गरिसकेपछि तुरुन्तै हुन्थ्यो, तुरुन्तै कार्ड बनाए टिआरपी हुन्थ्यो, सबै हुन्थ्यो। काम चेन्ज मन लाग्यो भने तुरुन्तै जान मिल्थ्यो, पैसा पनि राम्रो पे हुन्थ्यो। अब अहिले त कम्पनीहरूले के गर्छ, एजेन्ट भनौँ न, कम्पनी भनेको त सप्लाई कम्पनीहरू सबै गर्ने नै सप्लाई उसलाई नै अथोरिटी दिएको हुन्छ है। उनीहरूले के गर्छ, आफ्नो जहाँ जहाँ कन्ट्याक्ट छ आफ्नो कम्पनीको चाहिँ उनीहरूले पठाउनु पर्ने, जस्तो चेक रिपब्लिक पठाएको हुन्छ, ग्रिस पठाएको हुन्छ। अब त्यो उनीहरूले पैसा चाहिँ यताकै अनुसार पे गर्छ, ग्रिसको रुल्स अनुसार पे गर्दैन, स्लोभाकियाको अनुसार गरे हुन्छ, स्लोभाकियाकै डकुमेन्ट हुन्छ, सबै हुन्छ। उसले चाहिँ काम चाहिँ उताबाट लगाएर गरे हुन्छ है। त्यस्तो गरेर हुन्छ, किनभने त्यहाँ त मान्छे अभियसली पुग्ने मान्छे चाहिँ भइसकेका हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू काम कसरी चेन्ज गर्ने, लिगली रूपमा डकुमेन्ट के के चाहिन्छ, चेन्ज गर्न के के हुनुपर्छ, को इम्प्लोयरले के गर्नुपर्छ, इम्प्लोइले के गर्नुपर्छ भन्ने कुरा पनि म भिडियो बनाएर ल्याउँछु। प्लिज भिडियो चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला। अनि मैले जुन त्यो अहिले सर्ट भिडियो हालेको छु, तपाईँहरूले सर्ट भिडियोमा जुन त्यो इटालीको छ त्यो लिगलै हो, त्यसबाट मेरो साथीले पनि गरेर गएको छ। तर तपाईँको स्किल म्याच हुनु पर्यो, तपाईँले इन्टरभ्यू दिनु पर्यो। अब कुनै बेला इयुभन्दा बाहिर पनि भनौँ न, उसको कन्ट्रीभन्दा पनि बाहिर, सकेसम्म उसले इयुभित्रकोलाई चाहिँ प्राथमिकता दिन्छ, किनभने डकुमेन्ट भिसा गर्न सहज हुन्छ र इयुभन्दा बाहिर उसले नगर्ला पनि आफ्नो ठाउँमा छ होइन। स्यालेरी त्यो फिक्स हो, सबै हो है, स्यालेरीहरू सबै फिक्स दिन्छ, सबै गर्छ। अब त्यो इयुभन्दा बाहिर छ कि इयुभन्दा भित्र छ, त्यो कम्पनीको आफ्नो ऊ अनुसार सबैले कन्ट्र्याक्ट लिएको हुन्छ, त्यो अनुसार उसले काम लगाउने हो है। मलाई यस्तो नेगेटिभ क्वेसन नै आइरहेको थियो, अब आउँछ अब, किनभने मान्छेले नपत्याउनु पनि स्वाभाविक कुरो हो होइन। अब नेपालबाट गाह्रो हुन्छ, ओर्या हुन्छ, त्यो कारणले गर्दाखेरि पनि फसिरहेको हुन्छन् मान्छे। नेगेटिभ उसमा जानु पनि उ नै हो। जस्तो यहाँबाट चेन्ज गरेर जानु पऱ्यो भने पनि मलाई कन्ट्र्याक्ट पेपर चाहिन्छ, कन्ट्र्याक्ट नदिकन म जाँदाखेरि भोलि इलिगल हुनसक्छु, ओर्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरू मेल गर्नुहोस्, तपाईँको स्किल म्याच भयो, तपाईँले इन्टरभ्यू दिनुभयो, राम्रोसँग सबै कन्भर्सेसन गर्नुभयो, ओर्नुभयो, तपाईँ सधैँ उसकै लिङ्कमा बसेर चाहिँ डकुमेन्टहरू सबै प्रपरली गर्नुभयो भनेदेखि उसले भिसा लगाउँछ, होइन भने तपाईँलाई लगाउँदैन। जस्तो मानौँ 2 मिटरमा एकजना मान्छे छ अनि 1 मिटरमा एकजना मान्छे छ भने चाहिँ उसले अभियसली 2 मिटरको त लिँदैन, 1 मिटर अगाडिकै लिन्छ, उसलाई त 1 मिटर त फाइदा भयो। त्यही भएर इयुभित्रको बढी चान्स हुन्छ, यहीँ काम चेन्ज गर्नेहरूलाई सजिलो हुन्छ ओर्छ भनेर पनि मैले त्यो हालेको हो। प्लिज हस् त, धन्यवाद।